बल्ल यो त्यसको म हो। यो यताबाट आएको, यताबाट आएको, यिनीहरूको झ्याम्मै हानेको। अब म त फलो गर्दै आएको न हो, अनि पुरै बाटो ब्लक भएछ, कहाँ जाने अब? यसले यसलाई हाने हो खासमा, म त फलो गर्दै आएको थिएँ, अनि टोटल बाटो ब्लक भइहाल्यो। अनि आएर यसले यसलाई हानिदिएपछि तपाईँको मैले त कसरी रोक्नु जाने कि? अब यो स्पिडै छैन धेरै।
स्पिड त स्लोमा हो, स्पिड आएको भए सबै मर्छ तिनैजना।
यो दुइटै गाडीको खास स्पिड छैन।
म बचेर त्यहाँ पल्टिएर छुन्नु बित्तिकै म पल्टिहालेँ।
यो हटाइदिनु तपाईँहरू, अब यसो साइडमा राखिदिनु, बाँकी यसो लाग्यो भाइ।
यसले यहाँसम्म आएर हान्न आयो क्या।
लाउनु पर्छ
सिसी क्यामेराबाट हामीलाई खबर गरे।
यो गाडीको सोले यसलाई झ्याम्मै हाने हो क्या, यस्तो हाने हो कि अब तपाईँको
यसो गर्नु न एकजना तपाईँ
एक्लै थियो, एक्लै थियो नि। यसको त यो
तपाईँ यसमा पनि एक्लै हो।
धेरै भएको भए त
यो यसले ओभरटेक गर्नु खोज्यो कि अर्को गाडीलाई?
नै त्यसको पनि गल्ती छैन, गल्ती चाहिँ मैले लाइभ देखेको, खुद देखेको लाइभ। यिनीहरूले बाइक क्रस गर्न आँटेको थियो यता होइन, लाइभ देखेको। त्यो आउँदा आउँदै उताबाट आउँदै गाडी पनि केही थिएन नि, ओभरटेक पनि गरेको थिएन, सट्ट त्यहाँनिर आउँदै थियो, पुरै उतापट्टिको टायर अहिले जसरी निक्लेको छ नि उतापट्टि, त्यसरी नै भाँचेर स्वाट्टै निक्लिदियो क्या टायर, स्वाट्टै निक्लिदियो। अनि उताबाट आउँदाखेरि ब्रेक लाउँदाखेरि गाडीले यतै तान्थ्यो क्या, यतै तान्थ्यो, यता आएपछि बाइकलाई ठोक्यो, पछाडि आएर फेरि यसले नै हान्थ्यो क्या, यसलाई त्यसैले हान्थ्यो। सबै गएको छ।
कहाँ त बाँड्यो
होइन,
के भयो? बाइक यता साइड लाउनु अनि जानु। होइन होइन,
मेन समस्या त माथिबाट हेर्नु न, चक्कै भाँचिएछ, चक्कै भाँचिएछ।
चक्कै भाँचिएछ, यो गाडी चाहिँ अनकन्ट्रोल भएको हो के भयो?
अनि
गाडीको नि गल्ती छैन, न गाडीको गल्ती नभए पनि गाडीकै हुन्छ होइन गल्ती चाहिँ।
चक्का भाँचेको त्यो गाडीको आफैको चक्का भाँचिएछ, तिनटै बाइक
उहाँ माथिदेखि ब्रेक लगाएको अनि गाडीले अब जता हुन्छ नि त ब्रेक, त्यतै तान्छ नि त गाडीले त।
गाडी पुरानो भएर चक्का भाँच्यो कि के हो?
त्यही होला अब। ब्रेक लगाइदियो, ब्रेक लगाइदियो, के भयो?
मलाई पनि हान्यो, म बचेर ऊ त्यहाँ पल्टिँदै यो त उता रङ साइडबाट पुरै यता आयो नि, हुलिट्टै काटेर यो एक्सिडेन्ट भएर यता आएको नि।
गाडीको भाँचेको रहेछ नि त।